दर्शक पनि यतिखेर चाहिँ म कोकाको पाइप पुर्ने श्रमदानमा आजको यो सधैँ चाहिँ हुने शनिबार एउटा श्रमदानमा यतिखेर श्रमदाताहरूको भिड र लड्को छ र एकदमै यो ठाडो उकालोमा पनि यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ यो गर्मी यो घाम नभनिकन यतिखेर श्रमदाताहरू चाहिँ आज यो उकालोमा हिँड्दै हुनुहुन्छ। कतिजना अझै पछाडि पनि हुनुहुन्छ, पछाडि आउने क्रममा पनि हुनुहुन्छ उहाँहरू।
आइपुग्यो सबै? छैन है, तलतिर आइपुग्यो? ल यतैतिर यसो बस्नु।
दर्शकबिन यतिखेर चाहिँ यहाँ मेयर साहबले यहाँनिर यो डाँडामा चाहिँ भेला र जमघट भएर सबैजनालाई यहाँ एकट्ठा गरेर उहाँहरूले चाहिँ अहिले यसको लागि चाहिँ केही अब कसरी चल्ने कसरी जाने भन्ने बारे चाहिँ मेयर साहबले यहाँनिर ब्रिफिङको लागि ब्रिफिङ तल पनि दिइसक्नु भएको छ। र यतिखेर धेरै श्रमदाताहरू यतिखेर यहाँनिर ब्रिफिङको लागि
अब एकछिन नबोल्नु है, फेरि नबोल्नु है ल। एकछिन है। अब हामी के गर्छौँ भने यहाँबाट हामी धेरै जस्तो चाहिँ यता जान्छौँ, केही मान्छे चाहिँ यता पनि जान्छौँ। यहाँ परसम्म हामीले अस्ति पुरेका छौँ के अरे। ए एकछिन है, त्यहाँ नबोल्नु है, डिस्टर्ब भयो। त्यो राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है।
दर्शक श्रोताहरू देख्दै देख्नुहुन्छ यहाँनिर चाहिँ धेरैजना श्रमदाताहरू चाहिँ भित्तैभरि पाखैभरि यतिखेर चाहिँ बसिराख्नु भएको छ।
अब हामी छरिएर काम गर्नुपर्छ, काम अब गरिहाल्नुपर्छ है। अब धेरै यो गफ गरेर बसिरहेर हुँदैन।
यहाँनिर चाहिँ फेरि पनि मेयर साहबको चाहिँ सेफ्टी ब्रिफिङ हुँदैछ यहाँनिर।
यो के भन्छ अरे पाइपको मुनि होइन, त्यसकै ठिक मुनि त अब खन्न कस्तो होला, त्यहाँ मुनि खन्ने अलिक गहिरो, अलिक अब हुन त 1-2 फिटै गाड्दा हुन्थ्यो, तर ढुङ्गा र के जति छ होइन, रुखको जरा, त्यसले गर्दाखेरि पुरिने गरी चाहिँ नि खन्नुपर्छ है यहाँ सबैले ल। छोरा मान्छेहरूले विशेष गरी, अनि छोरी छोरा छोरी सबैले काम गर्ने हो है। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि माटो चाहिँ माथिको माटोले पुर्ने हो है। अनि पानी पनि साथसाथै उता लाने हो। पानी चाहिँ यहाँ छोडिराख्ने, मान्छे पर पुगेर कसले लिँदा आउँछ पऱ्यो। हामीले लिएको औजारहरू हामीसँग भरे बेलुकासम्म रहनुपर्छ हातमा होइन। मैले अघि पनि भने हामी सँगै आएको सँगै जान्छौँ है। कोही चाहिँ एक घन्टापछि जान्छौँ अनि कोही चाहिँ भरे 4 बजीसम्म गर्छौँ भन्ने हुँदैन ल है। हामी एकै साथमा आएको छौँ, एकै साथमा जान्छौँ, बेलुकैसम्म सँगै रहन्छौँ है। ल ठिक छ, ल त्यसमा चलिहाल्नु ल, धन्यवाद। ल अब केही मान्छे यता जानु, यो कहाँसम्म पो गरेको छ हौ पर हो। ल ल ल कोही यता जानु है। ल यहीँदेखि सुरु गरौँ। ल उठौँ आउनुहोस्। ल
यतिखेर चाहिँ दर्शक श्रोताहरू यतिखेर देख्नुहुन्छ श्रमदाताहरू चाहिँ यतिखेर चाहिँ अब विभाजित भएर यहाँबाट चाहिँ टोली छुटिएर यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर सुरु गर्नुभएको छ।
कसले गरौँ पहिला होइन, पहिला झम्पलले यसो कुत्रुक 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 गर्ने होला। यहाँ कति कति ठाउँमा पर्खाल लाउनु पर्ने पनि हुन्छ है।
अब चाहिँ श्रमदाताहरूले चाहिँ आफ्नो फिल्डमा उत्रिनको लागि उहाँहरूले चाहिँ गैँती बेल्चा झम्पल सबैले आज बोकेर उहाँहरू सुरु गरिसक्नु भएको छ। यो उहाँहरू चाहिँ यो श्रमदाताहरू चाहिँ पाइप पुर्नको लागि यतिखेर चाहिँ श्रमदाताहरू लागि परिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ धेरैजना श्रमदाताहरू उपस्थित हुनुहुन्छ यतिखेर चाहिँ। दर्शक श्रोताहरू यतिखेर चाहिँ श्रमदाताहरू यतिखेर चाहिँ यहाँनिर तपाईँको पाइप खन्नको लागि यतिखेर चाहिँ उहाँ सबैजनाले यतिखेर सुरुवात गरिसक्नु भएको छ। यसलाई चाहिँ पाइपलाई चाहिँ यहाँ मुनि खनेर यसलाई मजाले खनेर यसलाई चाहिँ तल गाड्नुपर्ने हुन्छ। किन गाडेको भन्दाखेरि यो चाहिँ तपाईँको तल चाहिँ आगोले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेयर साहब आफै आज उहाँले आज यहाँ मजाले सबैजनालाई कसरी खन्ने, कति खन्ने र के गर्ने भनेर कता कता जाने भन्ने बारे चाहिँ उहाँले आज यहाँनिर फेरि पनि एकचोटि ब्रिफिङ दिइसक्नु भएको छ। र फेरि पनि यहाँनिर श्रमदाताहरू चाहिँ यतिखेर फेरि पनि यहाँनिर खन्ने काम यतिखेर धमाधम रूपमा भइरहेछ। यतिखेर चाहिँ श्रमदाताहरू यतिखेर चाहिँ बृहत मात्रामा यतिखेर चाहिँ श्रममा यतिखेर उपस्थित भइसक्नु भएको छ, उठिसक्नु भएको छ। र कतिजनाले चाहिँ पानी बोकेर भए पनि उहाँले सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ यतिखेर। र जतिजना सक्नुहुन्न उहाँहरूको उपस्थिति नै गर्छु भनेर आउनु नै सबैभन्दा ठुलो कुरो हो। कतिपयलाई लाग्न सक्छ श्रमदानमा गएर बसेर सहभागिता मात्रै गराएर आउनुहुन्छ भन्छ, तर त्यो होइन। यहाँनिर के हुन्छ भने कतिजना यहाँनिर आएर उपस्थिति भएर उपस्थिति जनाएर यहाँनिरको तपाईँको श्रमदानमा पानी नै बोकिदिनु पनि सबैभन्दा ठुलो कुरो हुन्छ। पानी खुवाउनु पनि एकदमै ठुलो धर्म हो। यतिखेर चाहिँ बृहत् मात्रामा यो डाँडामा श्रमदान, यो घनाघोर जङ्गलको बिचमा श्रमदाताहरू यतिखेर चाहिँ धमाधम यहाँनिर चाहिँ पाइप पुर्ने काम यतिखेर चाहिँ गरिराख्नु भएको छ श्रमदाताहरूले, देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देखिराख्नु भएको छ यतिखेर भारी मात्रामा उहाँहरू चाहिँ आज यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ यतिखेर चाहिँ धमाधम खनेर पाइप पुर्ने काम गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ उहाँहरूले देख्न सक्नुहुन्छ धेरै धेरै कतिजनाहरू आइपुग्नु भएको छैन, फिल्डमा आउँदै पनि हुनुहुन्छ र कतिजना आइसक्नु भएको छ। दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ धरान 4 स्थित धरानका 4का श्रमदाता सङ्गीता कुलुङ यतिखेर उहाँ पनि यो घनाघोर जङ्गलमा यतिखेर उहाँले चाहिँ यहाँ एकदमै भारी मात्रामा उहाँले बेल्चा चलाउँदै, उहाँले जिन्दगीमा नचलाएको बेल्चा आज श्रमदानमा चलाउँदै हुनुहुन्छ। श्रमदानले यति कुरा सिकाएको छ, यति कुरा सिकाएको छ कि जस मान्छेलाई डेली रूपमा जीवनयापन गर्नको लागि स्ट्यान्डर्ड भन्दा पनि कसरी हार्डवर्क गर्ने, कसरी शरीरलाई फिटनेस मेन्टेन गरेर राख्ने भन्ने बारे यो कुरा श्रमदानले धेरै कुरा सिकाएको छ। मान्छेलाई लाज डर घिन धेरै कुरा सिकाएको छ अहिले यो श्रमदानमा। र यतिखेर चाहिँ यहाँनिर धेरै मात्रामा श्रमदाताहरू यतिखेर जोडिनु भएको छ र अहिले पछिल्लो समय धेरै अहिले भिडमा सङ्गीता राई यतिखेर श्रमदानमा जोडिरहनु भएको छ। आज म देख्न सक्छु। नाना नमस्कार,
नमस्कार।
तपाईँ धरान 4बाट हुनुहुन्छ होइन?
अहिले
अहिले तपाईँले लाइफमा बेल्चा नचलाउनु भएको मान्छेले अहिले श्रमदानमा आएर बेल्चा चलाउँदै हुनुहुन्छ नि त होइन?
धरान लाइफमा अन्त हो त।
के छ यो त अलिकति, यो त हाम्रो लागि त नौलो भयो, तपाईँको लागि त नौलो छँदैछ होइन? यो श्रमदानले गरेर नै तपाईँले बेल्चा चलाउनु भएको हो?
अनि श्रमदानले त
आज हसिन पसिन भएर काम गरिराख्नु भएको छ।
हो त अनि
तपाईँहरूसँग तपाईँहरूकै वडाको तपाईँहरूकै जनप्रतिनिधि वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
भाइ।
उहाँ वडा अध्यक्षज्यूहरूसँगै तपाईँहरू कतिजनाको टिममा आउनुभएको छ?
अहिले आज त भन्न सक्दिनँ कतिजना आयौँ।
हजुर,
अब म त लास्टमा छोडेर एक्लै आएको हो।
हो र?
अस्तितिर चाहिँ टन्नै आएको थियौँ।
तपाईँ रेगुलर अहिले श्रममा आइराख्नु भएको छ नि?
रेगुलरै हो अस्तिको दिनदेखि चाहिँ। अब कुन दिनदेखि फेरि थला परेपछि चाहिँ
हो हो।
छोड्छु। सकिन्जेल खाइराख्ने हो।
कतिको सहज हुँदो रहेछ नाना काम गर्नु?
जेसुकै सहज त भइहाल्छ नि यहाँ सबैले गरेपछि। हेर्नु भएन यहाँ एक बेल्चा भोलि भोलि उघाउँदैछु म कहिले नआउनु।
यस उहाँले चाहिँ जिन्दगीमा कहिले बेल्चा नहाल्नु भएको मान्छेले आज यहाँनिर बेल्चा चलाउँदै हुनुहुन्छ यो श्रमदानले गर्दा। यतिखेर भारी मात्रामा यहाँनिर भिडमा यतिखेर श्रमदाताहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। दर्शकमा यतिखेर चाहिँ यहाँ धेरै मात्रामा श्रमदाताहरू हुनुहुन्छ। यो सँगसँगै हामीसँग एकदमै धरानका एकदमै धेरै लेजेन्ड योद्धा यतिखेर हुनुहुन्छ मसँग। नमस्कार ज्ञान दाइ, के छ दाजु?
नमस्कार हजुर।
आज अलिकति अरू ठाउँभन्दा यहाँ खन्न अलिकति सहज भएको हो दाजु?
ए होइन, एउटै हो प्रायः प्रायः। तपाईँ चाहिँ अहिले यो बर्खामा त भिजिरहेको हुन्छ, त्यो भएकोले त सहजै हुन्छ होइन।
एउटै एउटै हो? हजुर।
चैत वैशाखमा चाहिँ तपाईँ जाने एकदमै गाह्रै हो यो होइन, तर अहिले ठिकै छ।
ओहो
र पनि यसपालि बर्खामा त्यति पानी आएको छैन भनौँ न। अस्ति जेठमा तपाईँ चाहिँ एउटा विनाशकारी वर्षा एक दिन आयो, त्यसपछि वर्षा भएको छैन होइन। त्यो भएकोले गर्दा अलिक सुक्नु सुक्नु लागेको छ, तर केही छैन, ठिकै छ।
ओहो
काम हो, काम त अब तपाईँ चाहिँ गाह्रै हुन्छ। यस्तै काम गाह्रो गर्नुको लागि त तपाईँ चाहिँ नसकेर चाहिँ तपाईँ चाहिँ यस्ता कमिसन भ्रष्टाचार निस्किया हुन् होइन।
ओहो ओहो
अब तपाईँ चाहिँ पहिला हाम्रो पुर्खाहरूले तपाईँ चाहिँ वर्ल्डमा तपाईँको अङ्ग्रेजसँग लडेर तपाईँ चाहिँ बहादुर कमाउनु भएको थियो।
ओहो
अबको भनौँ न हर्कवादमा चाहिँ तपाईँ चाहिँ र उहाँको सिद्धान्तमा चाहिँ हामी हिँड्ने भनेदेखि फेरि छुट्टै इतिहास चाहिँ भनौँ न हामीले चाहिँ रच्नेवाला छौँ भन्ने चाहिँ त्यो के हो भन्दाखेरि तपाईँ चाहिँ अबको लोकभेग जति पनि पहाडी लोकभेगमा चाहिँ तपाईँ चाहिँ सबै खेतबारी बाँझो छ।
ओहो ओहो
त्यो बाँझो खेतबारीमा चाहिँ उत्पादन गर्नको लागि युवा शक्ति यसरी नै हामी जानु पऱ्यो के।
ओहो
अनि चाहिँ तपाईँ चाहिँ आफैमा डिपेन्ड भएर आफैले कमाइसकेपछि तपाईँ चाहिँ आनन्द एक बारको लाइफमा तपाईँ चाहिँ आफ्नो परिवारसँग भनौँ न जिन्दगी व्यतीत हुने भयो नि त।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ
विशेष गरेर यो पछिल्लो समयमा बुढाखाडा भन्दा पनि युवाहरू बेसी जाग्नु पऱ्यो दाजु।
हो होइन, तपाईँ चाहिँ अहिले उत्पादन त छँदै त छैन।
ओहो
अब एउटा घरको परिवार तपाईँ 6 जना 5 जना भइन्छ, एकजना विदेश जान्छ, उसकै डिपेन्डमा तपाईँ सबैजना बसेर क्यारम बोर्ड खेलेर लुडो खेलेर तपाईँ चाहिँ जे होस् फाल्टो गफ गरेर दिनभरि हामी बसेको छौँ, तर एकजनाको जागिरले चाहिँ तपाईँ चाहिँ हामी डिपेन्ड भएर बसिन्छ होइन।
ओहो, 5 जना पाल्नु पर्ने हुन्छ। हो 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 हो
त्यो भएकोले गर्दा चाहिँ यो देश बिग्रिनु अथवा यो देश विकास नहुनु मेन कुरो त अब तपाईँ चाहिँ लिडरसिप नभएर पनि हो।
हो हो
अब अहिलेसम्म जनताले लिडरसिप खोजेको रहेछ भन्ने कुरो त थाहा भयो नि त, किनकि अहिले हाम्रो जो हर्क साम्पाङजी आइसक्नु भएपछि उहाँको पछि हामी यत्रो मान्छे हिँडिरहेको छौँ भनेदेखि लिडर खोजेको थियौँ रहेछ नि त हामीले त, गर्ने मान्छे सही लिडर चाहिँ नपाएर रहेछ नि त हामी त तडपेको त होइन।
हो हो हो, सही लिडर नपाएर रहेछ। हो हो हो
तर आज सही लिडर पाउँदै गर्दाखेरि पनि अब तपाईँ जाने केही अल्छीपन, केही तपाईँ जाने भनौँ न दुःख नगर्ने, परिश्रम नगर्ने साथीहरूले चाहिँ विरोध गरिरहनु राखेका छन्।
हो हो,
जसले मेहनत र परिश्रम गर्ने छन् उहाँहरू यसरी आएर तपाईँ जाने दिनभरि यसरी अब तपाईँ जाने पसिनै सरी भएर अब अहिलेको तपाईँको गरम भनेको नेपालको भनौँ न भूगोलमा एकदमै गाह्रो हो, तर यस्तो गरममा पनि तपाईँ जाने यसरी चाहिँ हाम्रो भनौँ न धरानवासी मात्रै नभएर त आज तपाईँ जाने हाम्रो दमकबाट आउनु भएको छ, यहाँ हाम्रो भाइ ओखलढुङ्गाबाट आएर तपाईँ चाहिँ यसरी अब ओखलढुङ्गाबाट आएर सघाएर आउनुभएको छ भनेपछि देशमा तपाईँ चाहिँ एउटा लिडरसिप चाहिँ कहिले आउँछ र हामीले चाहिँ उसलाई साथ दिएर चाहिँ देश बनाऊँ भनेर चाहिँ खोजिराखेको थियौँ रहेछ हामीले चाहिँ होइन, तडपिरहेको थियौँ रहेछ, नपाएर रहेछ।
ए उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ।
तर यतिखेर चाहिँ हाम्रो जो माध्यम अथवा एउटा लिडरसिप चाहिँ हाम्रो हर्क साम्पाङज्यू अब हामीले पाएको छौँ र उहाँलाई चाहिँ तपाईँ चाहिँ सबैले साथ दिनुपर्छ, देशभरको मान्छेले साथ दिनुपर्छ। हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम अथवा भनौँ न हर्कवाद चाहिँ तपाईँ चाहिँ एउटा देशको विकासको क्रान्ति हो भन्ने कुरो चाहिँ बुझ्यो भने चाहिँ तपाईँ चाहिँ हामीले आउने पिँढीहरूलाई केही छोडेर जान सकिन्छ, केही गरेर गइयो भने के अरे हामीले सकिन्छ र केही गरेर गइयो भन्ने हुन्छ होइन।
ओहो
नत्र भने हर्क साम्पाङजीलाई हामीले अब पनि चिनिएन होइन। धरान उपमहानगरपालिकाको प्रमुख जो हाम्रो श्रम महागुरु भन्ने गर्छु, उहाँलाई अझै पनि हामीले चिनिएन भने देशको जनताले चिनेन भनेदेखि 100 वर्षपछि पनि उहाँ जस्तो भूमिपुत्र चाहिँ कोही पनि आउँदैन।
ओहो, जन्मिँदैन।
म आजको दिनमा लेखेर दिन्छु, लेखेर दिन्छु।
ओहो
र कति साथीहरूले भन्नुहुन्छ कि तपाईँ पनि धेरै अलिक हुनुहुँदैछ। म कसै तपाईँ चाहिँ कसैको आँट भरोसामा म बोल्ने मान्छे होइन, म आफैमा डिपेन्ड मान्छे होइन, म आफैमा भरोसा मान्ने मान्छे, म आफैमा तपाईँ चाहिँ एउटा के भरोसा लिएर हिँड्ने मान्छे।
ओहो ओहो
मलाई तपाईँ चाहिँ मेरो घरमा केही समस्या आयो भनेदेखि म आफै समाधान गर्ने मान्छे, कोही तपाईँ चाहिँ प्रशासनलाई मैले रिपोर्ट नगर्ने मान्छे। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ मलाई चाहिँ तपाईँ चाहिँ मेयरको के अरे आडमा चाहिँ अलिकति बोलेको अथवा मेयरको नजिक भएर चाहिँ बोलेको भन्ने खालको कसैले सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ निकै टाढो दूरमा राखिदिनुहोस्। म चाहिँ किनभने आफैमा डिपेन्ड मान्छे, म आर्मीमा पनि तपाईँ चाहिँ अर्काको अन्डरकभरमा बस्दाखेरि पनि चाहिँ म सहीमा के अरे काम गर्ने मान्छे।
ओहो
सही काम गरिसकेपछि कसैले तपाईँ चाहिँ अरूले गल्ती गरेको मलाई चाहिँ तपाईँ चाहिँ सजाय अथवा दबाब गर्छ भनेदेखि म चाहिँ बोल्ने मान्छे हो कि। त्यो भएकोले गर्दाखेरि हजुरहरूले तपाईँ चाहिँ त्यो नसोच्नु होला।
ओहो
र तपाईँहरूको दल पार्टी तपाईँहरूले अलिकति हामीलाई अम्ल्याउनुहुन्छ नि, तपाईँहरूले पनि राम्रो लिडरसिप यसरी नै तपाईँ चाहिँ कमान्ड गर्नुहुन्छ भनेदेखि हामी हाम्रो यो ग्रुप अथवा म चाहिँ आफ्नो के अरे म के अरे जिम्मेवारी लिने मान्छे, म चाहिँ आउँछु राम्रो काम गर्नुहुन्छ भने। तर नराम्रो काम गर्नुहुन्छ भनेदेखि म तपाईँहरूलाई बायाँ आँखाले पनि हेर्दिनँ। र हर्क साम्पाङज्यू हाम्रो धरान उपमहानगरपालिकाको जो प्रमुख हुनुहुन्छ, के अरे म श्रम महागुरु भन्ने गर्छु, उहाँले पनि तपाईँ चाहिँ राम्रो काम गरिसकेसम्म हाम्रो उहाँको पछाडि हामी के अरे राणालाई पछ्याए जस्तो मौरीले पछ्याए जस्तो हामी पछ्याउने र उहाँलाई तपाईँ चाहिँ कसैले केही भन्छ भनेदेखि हामी उहाँको अगाडि गएर चाहिँ हामी छाती दाब्ने मान्छे होइन।
ओहो
त्यो भएकोले गर्दा उहाँले नराम्रो काम गर्नु भने हामी 30 सेकेन्ड छोड्छौँ नि।
ओहो ओहो ओहो
अहिलेको जमाना भने 21औँ शताब्दी तपाईँले मानव चेतना छैन र तपाईँहरूमा चाहिँ एउटा भनौँ न एउटा सङ्कुचित चाहिँ तपाईँहरूको एउटा स्कुलिङ चाहिँ तपाईँहरूलाई के छ भनेदेखि झगडा गर्ने, अर्कोलाई त्यत्तिकै राम्रो काम गरेर नराम्रो गर्ने, नराम्रो भन्ने।
ओहो, उचाल्ने। हो
तर तपाईँहरूले जुन स्कुलिङ सिक्नुभएको छ दल र पार्टीबाट, आफ्नो नानीहरूलाई पनि त्यही सिकाउनु भनेदेखि तपाईँहरूको नानीले पनि तपाईँको धेरै दुःख पाउँछ। त्यो भएकोले गर्दाखेरि एउटा राम्रो खालको मार्गदर्शन, एउटा राम्रो खालको चेतना चाहिँ तपाईँहरूले नानीहरूलाई सिकाउनुलाई पनि तपाईँ चाहिँ हर्क साम्पाङज्यूको नजिकमा आएर अथवा यो जुन श्रमदाता सोझा साझा श्रमदाताको पछाडि आएर तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूको आउने भावी सन्तान पनि तपाईँ चाहिँ राम्रो वेमा हिँड्छ। नत्र भने तपाईँहरूले आफ्नो भावी सन्तानलाई पनि तपाईँले के चेतना दिनुहुन्छ त होइन?
ओहो
स्कुलिङ के दिनुहुन्छ त? त्यही तपाईँ चाहिँ भ्रष्टाचार गर्ने होइन, काम नगर्ने, अर्कालाई फटाहा बोल्ने अथवा तपाईँ अर्कालाई तपाईँ चाहिँ झुट गरेर बोलेर चाहिँ तपाईँ चाहिँ कमिसन मात्रै आउँछ भनेर त्यो मात्रै सिकाउनु भन्दा तपाईँ चाहिँ सन्तानै तपाईँ चाहिँ त्यसमा जाने हो नि त।
हो
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ स्कुलिङ आएर चाहिँ तपाईँ चाहिँ यहाँ श्रमदाताहरूबाट सिक्नु होला। हामीलाई तपाईँ चाहिँ बेल्चा चलाउनु सिकाउनु भएको छ, झ्याम्पल हान्नु सिकाउनु भएको छ, ठुल्ठुलो ढुङ्गा बोक्नु सिकाउनु भएको छ।
हो
तपाईँहरू जस्तो यस्तो ढुङ्गा टिपेर हान्नु कसैले पनि सिकाएको छैन होइन, कसैले सिकाउँदैन पनि।
हो हो
तपाईँहरूले त तपाईँ चाहिँ यति ठुल्ठुलो भएर पनि तपाईँहरूले एउटा भनौँ न एउटा अहिलेको जमाना त तपाईँ चाहिँ टेक्नोलोजीको जमाना हो होइन। तपाईँ सामाजिक सञ्जालमा तपाईँहरूले ढुङ्गा टिपेर यसरी हान्नु मात्रै सिकाउनु हुँदैछ भनेदेखि भर्खर खुट्टा लाग्ने र हात लाग्ने नानीले के सिक्छ? त्यही सिक्दैन।
हो हो।
त्यो भएकोले गर्दाखेरि हजुरहरूमा चाहिँ चेतना आउनु अझै धेरै छ र 21औँ शताब्दी हो, हामी धराने हो। फेरि पनि म भन्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, श्रमदान गरेर अगाडि बढौँ होइन, त्यही भन्न चाहन्छु।
हस् हस् हस्, thank you दाइ, हस्, thank you.
हस्, हुन्छ, धन्यवाद।
यतिखेर चाहिँ ज्ञान चामलिङ दाईले भन्दै हुनुहुन्छ, श्रमदान बिना श्रमदानले यहाँनिर तपाईँको काम मात्रै हुँदैन, श्रमदानले यति कुरा सिकाउँछ, श्रमदानले धेरै कुरा सिकाउँछ। यहाँनिर हरेक कुराको कामको सिपदेखि लिएर धेरै धेरै कुराहरू यतिखेर सिकाउँछ श्रमदानले भन्दै हुनुहुन्छ। र यतिखेर चाहिँ मसँग अलिक टाढाको पाहुना हुनुहुन्छ। दाजु नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, रोहित कुमार श्रेष्ठ,
सर तपाईँको घर
घर ओखलढुङ्गा, चिसोङ कुकडी गाउँपालिका।
अहिले ओखलढुङ्गैबाट आउनुभएको हो कि?
ओखलढुङ्गाबाटै भन्दा पनि यहाँ बहिनी हुनुहुन्छ, बहिनीको घरमा आएको थिएँ अस्ति नै ओखलढुङ्गाबाट, अनि यहाँ जाऊँ न त भन्ने कुरो भयो, अनि यहाँ आएको यसरी।
हजुर हजुर, हो। भनेपछि बहिनीको घरमा आउँदाखेरि तपाईँलाई धरानमा आएर श्रमदान गर्ने मौका मिल्यो।
धरानमा आएर श्रमदान मौका मिल्यो, कसरी गर्दो रहेछ भन्ने कुरो
यसलाई यसरी श्रमदानमा आएर अनुभव बटुलिरहनु भएको छ, श्रमदान यस्तो रहेछ भन्ने कुरा पनि थाहा पाउनु होला नि त।
थाहा पायो।
कस्तो लागिरहेछ दाजु अहिले?
एकदम राम्रो फिल भइरहेछ, देशको विकास राम्रो हुने, यसै गरेर पो अगाडि बढिने रहेछ भन्ने कुरो बुझियो।
आज तपाईँ सोलु भन्नुभयो नि, ओखलढुङ्गा भन्नुभयो, तपाईँ आज यहाँनिर ओखलढुङ्गाको मान्छे आज धरान सुनसरीमा आएर श्रमदान गर्दै हुनुहुन्छ।
ओखलढुङ्गा। हजुर हजुर
अरू बेला तपाईँले युट्युबतिर देखिरहनुहुन्थ्यो होला श्रम गरेको, भिडभाड भएको देख्नुहुन्थ्यो होला।
हजुर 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 हजुर।
आज प्रत्यक्ष खुब आफै फिल्डमा आएर तपाईँले श्रम गरिराख्नु भएको छ। भने पछाडि यहाँ गर्नुभएको श्रमदान चाहिँ यो कुरा चाहिँ के सिकेर गएर चाहिँ तपाईँले यहाँबाट चाहिँ के कुरा सिकेर उहाँनिर तपाईँले उयो गर्नुहुन्छ?
यो देश बनाउनै पर्ने रहेछ र विकास अगाडि नै बढाउनु पर्ने रहेछ भने यो सरकारको बजेटबाट मात्रै आश नगर्नु पर्ने रहेछ भन्ने कुरा बुझियो।
हो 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 हो।
अनि सरकारको बजेटबाट मात्रै नभइकन हामीले पनि हप्ताको एक दिन श्रमदान गऱ्यौँ भने धेरै अगाडि बढ्ने रहेछ भन्ने कुरा बुझ्यौँ। त्यही त हो नि,
तपाईँको अहिले धरान एरियामा तपाईँको यस्तो पनि भइरहेछ, कति करोडौँको कामहरू पनि श्रमदानबाट गरिरहेको छ।
श्रमदानबाट भइरहेछ। हो,
भनेपछि करोडौँको कामभन्दा माथिको काम त श्रमदानबाट सकिन्छ भने, श्रमदान गरेर सकिँदो रहेछ भने त्योभन्दा तलको त 2-4 लाखको त काम त श्रमदानबाट त झन् इजिली सकिँदो रहेछ नि त होइन?
इजिली सकिने रहेछ, इजिली सकिने रहेछ।
के भन्नुहुन्छ यहाँबाट तपाईँको स्थानीय निकायहरूलाई के भन्नुहुन्छ?
यसको स्थानीय निकायहरूलाई सरकारी बजेटबाट चाहिँ सामानहरू किनेर जनताहरू मार्फत चाहिँ श्रमदान गऱ्यो भने हाम्रो चाहिँ एकदम अगाडि बढ्ने रहेछ विकासको योजना भन्ने कुरा चाहिँ सन्देश दिन चाहन्छु म चाहिँ।
हो, स्थानीय निकायले सामान किनिदिनु पर्यो, त्यसको लाग्ने सामान किनिदिनु पर्यो, स्थानीय सरकारकै रोबरमा किनिदिनु पर्यो, बाँकी काम गर्ने ज्याला परेन, श्रमदानबाट सकिने भयो।
स्थानीय निकाय सरकारी बजेटबाट चाहिँ सामान परेन, श्रमदानबाट सकिनु पर्ने भयो भन्ने यही अपिल गर्छु सर।
यही अपिल गर्नुहुन्छ तपाईँहरूको?
हवस् त, thank you.
हस्, thank you. यतिखेर चाहिँ मसँग चाहिँ टाढाका पाहुना हुनुहुन्थ्यो ओखलढुङ्गाबाट। उहाँले पनि धेरै यहाँनिर धेरै कुरा सिकेर उहाँले जाँदै हुनुहुन्छ। उहाँले स्थानीय सरकारलाई पनि यहाँबाट धेरै कुराहरू माग गर्नुभयो, यतिखेर धेरै कुरा भन्नुभयो र यतिखेर धमाधम रूपमा यतिखेर चाहिँ उहाँहरू चाहिँ नानाहरू यतिखेर चेली एकदमै धेरै अलिक यहाँनिर सबैजनाले यतिखेर चाहिँ मनले श्रमदान गर्दै हुनुहुन्छ एकदम मजाले। सबैजना हुनुहुन्छ, बुढाखाडा बुढी आमैले आफ्नो आफ्नो तर्फबाट उहाँले यतिखेर श्रम गरेर यसरी
काम गर्नु दिने।
यहाँ दर्शक यतिखेर देख्न सक्नुहुन्छ उहाँ नानाले यतिखेर चाहिँ एकदमै धेरै मिहिनेत गर्दै हुनुहुन्छ। उहाँले यसरी बेल्चा हान्दै हुनुहुन्छ श्रमदानमा, यहाँनिर देख्न सक्नुहुन्छ। नमस्कार नाना,
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै,
काम गरेर थाकेको बेलामा आराम हुनुहुन्छ भनेर सोच्दाखेरि रिस उठ्छ होला नि नाना?
रिस उठ्दैन, एकदमै रमाइलो लाग्छ हामीलाई त्यसरी काम गरिरहेको बेला।
रमाइलो लाग्छ है।
यसरी सोध्नुभयो भने
कस्तो लाग्छ नाना यसरी श्रमदानमा तपाईँले यसरी काम गर्नु पाउँदाखेरि चाहिँ, श्रमदान गर्नु पाउँदाखेरि धरानको विकासको लागि?
एकदमै खुसी लाग्छ, किनभने अब हामीले धरानलाई हजुर हजुर
एउटा कुरा बिचमा थोरै कुरा मैले सोधेँ ल नाना, तपाईँ बोल्दै हुँदा पनि तपाईँले बेल्चा लाइफमा कतिचोटि चलाउनु भयो या पहिलोचोटि हो?
चलाउनु त अब हामी खेती किसानी गर्ने मान्छे, घर गाउँमा यस्तै
तर घर गाउँमा त कुटो कोदालो होला नि त, बेल्चा त होइन होला नि त।
कुटो कोदालो पनि हो। अब अलिअलि घरहरू बनाउँदा ओर्दा गरिन्थ्यो, चलाइराखेकै हो।
हो, जस एक्सपिरियन्स थियो, एक्सपिरियन्स थियो भनेपछि यो अलिअलि थियो, जे भए पनि केहीको नलेज त थियो, केही पर्सेन्ट नलेज थियो होइन।
एक्सपिरियन्स अलिअलि, फुल एक्सपिरियन्स चाहिँ होइन, तर अलिअलि चाहिँ थियो। हजुर एकदम यसरी चलाउनु पर्छ यसको अब यति चाहिँ थाहा थियो।
भनेपछि यसरी चलाउनुपर्छ भन्ने कुरा थाहा भइसके पछाडि खासै गाह्रो भएन होला होइन?
हजुर गाह्रो त भएन, गाह्रो मान्ने पनि छैनौँ हामी, देश बनाउनु लागि परेको मान्छे, हामी केही कुरा पनि गाह्रो मान्दैनौँ।
एकदम अहिले हो, कुनै कुरामा पनि पछि हट्नुहुन्न।
गाह्रो हजुर यही अप्ठ्यारो चिजहरूलाई चिर्दै अगाडि बढ्नु नै जीवनको सही लक्ष्यमा पुग्नु हो नि लाग्छ।
तपाईँहरू अहिले कति 15 नम्बरबाट वडा हुनुहुन्छ?
म त 13 नम्बरदेखि हो।
13 नम्बरबाट हुनुहुन्छ। 13 नम्बरमा कतिको श्रमदान चलिरहेको छ अहिले?
13 नम्बरमा त अब श्रम संस्कृति बनिराखेको छ एकदमै।
एकदमै ठुलो छ है, बृहत् छ अहिले। अहिले तपाईँको नेपालमा मात्रै नभएर देश विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइहरूले प्रमोट गरेर, मिडियाकर्मीहरूले प्रमोट गरिरहनु भएको छ कतिजनाले।
हजुर देश विदेशमा एकदमै। हजुर
त्योभन्दा गौरव कुरा के हुन्छ र होइन?
हामी अब एकदमै गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ होइन।
अहिले तपाईँ एउटा चेली भएर यसरी तपाईँले श्रमदानमा आएर बेल्चा गर्नुहुन्छ, डेली आउनुहुन्छ, पाइप तान्न आउनुहुन्छ, बेल्चा गर्न आउनुहुन्छ। तपाईँहरू जस्तो अरू चेलीहरू जो चाहिँ श्रममा आउनुहुन्न होइन, कतिजना त विरोधी पनि हुनुहुन्छ, कतिजनाले विरोध पनि गर्नुभएको छ चेलीहरूबाट पनि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब के भन्नु र सकिन्छ र होइन। अब श्रम गर्नु, हामीले देश बनाउनु अर्काको लागि होइन, हाम्रै लागि हो।
हजुर, हो
हाम्रो देश बने त हामी अब होइन राम्ररी अब बस्न पाइन्छ, गर्व गर्न सकिन्छ होइन त।
हो
अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने अब हाम्रै देश बनाउनुको लागि हामी नै लागि पर्नुपर्छ भन्न चाहन्छु। हुन्छ
ओहो हो
भन्न चाहन्छु। अब र अर्को कुरा चाहिँ अब कसैको राम्रो गर्न सकिँदैन भने कसैलाई नराम्रो पनि नगरौँ भन्छु।
हो
ठिकै छ, उहाँहरू श्रम गर्न आउन चाहनुहुन्न, गर्नुहुन्न होइन, तर विरोध पनि नगरौँ भन्छु, दुःख पनि नदिउँ एकदमै।
हो, मतलब कसैलाई सुख दिन सकिँदैन भने त्यसलाई दुःख पनि नगरौँ, नदिउँ।
हजुर यही भन्छु।
एकदमै है।
हजुर एकदमै।
हस्, thank you.
हस् धन्यवाद। हजुर
तपाईँको लास्टमा शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम रमिला राई, घर चाहिँ मेरो पास्टर हो, तर धरान 13मा बस्दैछु।
हजुर,
अनि श्रमदान
ए यहाँ चाहिँ धरानको घर चाहिँ 13मा बस्ने, घरै कि रेन्टमा बस्दै हुनुहुन्छ?
हजुर 13मा। हजुर घरमै, घरै।
ए हस्, thank you. यतिखेर हामीसँग एकदमै फेरि होनार, लेजेन्ड, मल्टी ट्यालेन्टेड हाम्रो 1 नम्बर प्रदेशको भलिबल प्लेयर पनि हुनुहुन्छ है उहाँ चाहिँ। नाना नमस्कार।
हौ नमस्ते, मेरो भाइ नमस्ते।
नाना, आज फर्स्ट सटर भएर भलिबल हान्दै गर्ने हातले आज बेल्चा समाइराख्नु भएको छ नि,
हजुर, भलिबल खेले जस्तै लागिरहेछ भनौँ न।
के छ नाना? भलिबल हाने जस्तो हुँदैन रहेछ नाना,
अलिकति चाहिँ भलिबल खेले जस्तो चाहिँ हुँदैन रहेछ, अलिक गाह्रो गाह्रो नै भनौँ न है, तर छैन, गाह्रो छैन, त्यही सम्झेरै
अलिक गाह्रो हुँदो रहेछ नाना। तपाईँले पनि बेल्चा फर्स्ट टाइम चलाउनु भएको कि तपाईँसँग केही एक्सपिरियन्स थियो?
बेल्चा जस्ट चलाएको यहीँ मैले पहिला खासै चलाएको थिइनँ, जब श्रमदानबाटै सिकेको हो है, नभए त खासै बेल्चाहरू चलाएको थिएन भनौँ न।
श्रमदानबाटै सिक्नुभएको हो? श्रमदान गरेर काम मात्रै बन्दैन, तर श्रमदाताले पनि केही कुराको सिप सिकिरहेको हुन्छ भनेर भन्न आउँछ। यो कुरा वास्तवमा हो नाना?
हो रहेछ, वास्तविक हो यो, वास्तविक कुरा हो यो।
वास्तविक हो है। भनेपछि श्रमदान गरेर काम मात्रै भइरहेको छैन, श्रमदाताले सिप पनि सिकिरहेको छ।
धेरै सिप सिकिरहेछ हामीलाई। अब पहिला हामीले यस्तो बेल्चाहरू चलाउनु जानेको थिएन होइन, अहिले अब बेल्चाहरू चलाउनुदेखि लिएर सबै कुराहरू अब आइरहेको छ।
हो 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 हो।
अब नभए पहिला त थिएन, जस राम्रो लागिरहेछ, रमाइलो भइरहेछ है।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै नाना?
अन्तिममा अब सबैजना होइन, अब देश बनाऊँ सबैजना, अब सबै के अरे सबै जनताहरू त्यत्तिकै बसिराख्नुभन्दा दिनभरि शनिबारको टाइम सबैको छुट्टी हुन्छ नि त, प्रायः अब नानीहरूको पनि छुट्टी हुन्छ, दिनैभरि बस्नुभन्दा जस शनिबार चाहिँ आएर सबैजना श्रमदान गरौँ भन्न चाहन्छु।
हो हो,
सबै देशमा अब नेपालमा सबै बस्नुहुने दिदीबहिनीहरू, अब दाजुभाइ, आमा बाबा सबैलाई सक्दोसम्म।
हस् हस् हस्, thank you नाना।
ल बाई, धन्यवाद।